बीएस नेपाल इन्फो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज फेरि अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु।
के
आउनु सुरु गरौँ।
तपाईले आफ्नो डिम्याट एकाउन्टलाई रिन्यू गर्नुभयो? पक्कै पनि असार मसान्त आइसकेको छ र यो असार मसान्त अगावै अर्थात् असार मसान्तसम्म तपाईले आफ्नो डिम्याट एकाउन्टलाई रिन्यू गर्नुपर्ने हुन्छ। तपाई जुन ब्याङ्क अन्तर्गतको डिम्याट तपाईसँग छ, तपाईले त्यो डिम्याट एकाउन्ट वार्षिक रूपमा नवीकरण गर्नुपर्छ र वर्षको असार अन्तिमसम्म, आर्थिक वर्षको अन्तिमसम्ममा तपाईले रिन्यू गर्नुपर्छ। त्यसैगरी मेरो सेयरलाई पनि तपाईले रिन्यू गर्नुपर्छ, तर त्यो चाहिँ तपाईले मेरो सेयर जुन बेला बनाउनु भएको छ त्यसको हरेक एक वर्षमा रिन्यू गर्नुपर्ने हुन्छ। असार मसान्तसम्ममा तपाईले मेरो सेयरलाई तपाईले रिन्यू गर्नुभएको छैन भने गर्नुहोस्, तर असार मसान्तसम्म डिम्याट चाहिँ तपाईले रिन्यू गर्नै पर्ने हुन्छ, नभए तपाईको फ्रिज भएर बस्छ, चल्दैन। अब थुप्रै आइपिओहरू पनि खोल्दैछन्। दोस्रो बजारको कारोबार तपाईँ सेयर बजारमा गर्नुहुन्छ भने त्यो पनि गर्नुपर्नेछ र विविध कारणले गर्दा तपाईले चलाउनु भएको डिम्याटलाई तपाईले रिन्यू गर्नुहोस्। कसरी रिन्यू गर्ने? तपाईले घरमै बसेर, तपाईँ ब्याङ्कमा जानु पर्दैन, तपाईले घरमै बसेर रिन्यू गर्न सक्नुहुन्छ। तपाईसँग ई सेवा छ, खल्ती छ, लगायतका कनेक्ट आइपिएस लगायतका विभिन्न डिजिटल एपहरूबाट तपाईले यो सेवा लिन सक्नुहुन्छ, अर्थात् डिम्याट रिन्यू गर्न सक्नुहुन्छ। यसको लागि तपाईले मेरो सेयर खोल्नुहोस्, तपाईको मोबाइलमा जानुहोस् र तपाईले मेरो सेयरलाई खोल्नुहोस्। मेरो सेयरलाई खोलेपछि तपाईँ प्रोफाइलमा जानुहोस्, प्रोफाइलमा तपाईले जानुहोस्। म आफ्नो प्रोफाइलमा गएँ। तपाईले सम्पूर्ण डिटेल्सहरू हुन्छ, तलतिर हेर्नुहोस्, तपाईको रिन्यू एकाउन्ट भनेर तलनिर इन्फोमा हेर्नुहोस्, त्यहाँनिर मैले यो खोलिरहेको मेरो डिम्याटको तपाईले हेर्न सक्नुहुन्छ। यो मेरो सेयरको, मेरो सेयर एक्सपायरी डेट अलिक दिन छ, म अहिले रिन्यू गर्दिनँ। डिम्याट एकाउन्ट चाहिँ 2081 3/31 गते एक्सपायर हुन्छ भन्यो। 2081 3/31 अबको केही दिन मात्र बाँकी छ। अब यो दिनभित्रमा मैले यसलाई रिन्यू गर्नुपर्ने हुन्छ। म अहिले नै तपाईँलाई गरेर देखाउँछु। रिन्यू गर्न सजिलो छ। तपाईँ यो यहीँ देखाएको रिन्यू एकाउन्टमा जानुहोस्। यहाँ थिचिसके पछाडि तपाईँको देखाउँछ ई सेवाबाट हुन्छ, खल्तीबाट हुन्छ, प्रो पे, आइएमई पे अनि कनेक्ट आइपिएस। तपाईँसँग जुन सेवा छ अर्थात् तपाईँ जुन चलाउनुहुन्छ, कतिजनाले ई सेवा चलाउनुहुन्छ, कतिजनाले खल्ती, प्रभु पे, आइएमई पे चलाउनुहुन्छ। म अहिले तपाईँलाई खल्तीबाट गरेर देखाउँछु। म खल्तीमा गएँ। खल्तीमा गएपछि मेरो सेयर र डिम्याट यहाँ लेखेको छ, हेर्नुहोस्। मेरो सेयर र डिम्याट दुवै रिन्यू गर्ने हो कि मेरो सेयर मात्र गर्ने हो कि डिम्याट मात्र गर्ने हो भनेर यहाँ सोध्दैछ। र मेरो सेयरको लागि 50 रुपियाँ लाग्छ भने डिम्याटको लागि 100 लाग्छ। वार्षिक 100 रुपियाँ तपाईँले डिम्याट एकाउन्टको लागि बुझाउनु पर्ने हुन्छ। म डिम्याट एकाउन्टलाई नै मात्रै गर्छु, मेरो सेयरको अलि दिन छ, म त्यसैले दुइटै गर्दिनँ। तपाईँ दुइटै पनि गर्न सक्नुहुन्छ एकसाथमा, मेरो सेयर मात्रै गर्न सक्नुहुन्छ, डिम्याट मात्रै गर्न सक्नुहुन्छ। म डिम्याट गरेर तपाईँलाई देखाउँछु। मैले यसरी डिम्याट थिचेपछि तल प्रोसिड लेखेको देख्नु भएको छ, 100 रुपियाँ लाग्छ उसले भनिसक्यो। प्रोसिडमा म जान्छु। अब यो खल्तीको लिङ्क, अहिले मैले खल्ती गरेपछि खल्ती खोल्छ। तपाईँले ई सेवा गर्नुभएको भए ई सेवा पनि खोल्छ। तपाईँ जुनबाट गर्दै हुनुहुन्छ तपाईँले यसरी, अब मैले यहाँ खल्तीको आइडी नम्बर र पासवर्ड राख्नुपर्ने हुन्छ। म खल्तीको आइडी नम्बर राख्छु। यसपछि तपाईँको पैसा काटिन्छ र तपाईँको पेमेन्ट सक्सेसफुल भनेर यसरी मेसेज आउँछ, thank you for your payment, please verify your details. यसरी तपाईँको मेसेज आइसकेपछि तपाईँको डिम्याट एकाउन्ट एक वर्षको लागि रिन्यू भयो। तपाईँले डिम्याट एकाउन्ट रिन्यू गर्नुभएको छैन भने रिन्यू गर्नुहोस्। तपाईँका सबै परिवारका सदस्यहरूको यसरी घरमै बसेर मोबाइलबाट अनलाइन गरेर डिम्याट एकाउन्टलाई नवीकरण गर्न सक्नुहुन्छ। आजको समय तपाईँको हातमा मोबाइल छ, तपाईँ ब्याङ्क लगायत ई सेवा, खल्तीका विभिन्न एपहरू चलाउनुहुन्छ भने घरमै बसेर यसरी खाता नवीकरण गर्न सक्नुहुन्छ। तपाईँसँग भएको मोबाइललाई सदुपयोग गर्नुहोस्, अहिले आएको अनलाइन सेवालाई सदुपयोग गर्नुहोस् र आफ्नो डिम्याट खाता नवीकरण गर्नुहोस्। तपाईँहरू सबैलाई धन्यवाद। यहाँसम्म आउनुभयो, यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सेयर र टेक्नोलोजी सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर अर्को भिडियोमा फेरि आउनेछौँ। सबैजनालाई धन्यवाद।